अब यो त अलिकति अहिले पछिल्लो समय उठेको धार्मिक विषय सँगसँगै यति बेला दुर्गेश थापाको नयाँ गीतले पनि तहल्का पिटिरहेको छ बजारमा, जुन गीतले डबल मिनिङ आयो भनिएको छ। ठ्याक्कै तपाईँले बुझ्नुभयो अनुसार डबल मिनिङ भनेको के हो?
डबल मिनिङ भनेको अब तपाईँको यस्तो शब्दहरू भन्दै जाँदा तपाईँको डबल भनेको दुई थरी अर्थ लाग्ने कुरा हो।
एउटा तिरले दुईवटा शिकार गर्नु नै डबल मिनिङलाई मानिन्छ।
दुई थरी अर्थ लाग्ने।
अब यो जुन मास्टर्नी भन्ने गीत छ नि, अब म्याथ सिक्ने भए म भाटाउ अर्थात् मैले बेलुका सिकाइदिन्छु भन्ने खालका विभिन्न खालका कुराहरू आएका छन्। यो अराजक भयो भन्छन्। यो चाहिँ अहिले शिक्षक सङ्घले पनि आपत्ति जनाएको छ क्या, के हो यो?
होइन, म्याथ सिक्ने भन्नेले तपाईँको अराजक हुँदै हुँदैन त्यो। तपाईँको अलिकति अब नेपालमा छुट्टै छ। अब छोरी मान्छेहरू त्यो नङ्गिएर नजिक हुँदा, छोराछोरी नजिक हुँदाका ती दृश्यले गर्दा मात्र अलिकति अराजक भन्न खोजेको हो, नत्र भने त्यो म्याथ सिक्ने भन्नेले चाहिँ खासै केही पनि फरक परेन। तपाईँको यसलाई हामीले ठुलो तिललाई पहाड बनाएर हेर्नु हुँदैन जस्तो मलाई लाग्छ, म चाहिँ त्यो भन्न चाहन्छु। अब तपाईँको
होइन, त्यो गीतमा शब्द नि छैन, ताल पनि छैन, सुर पनि छैन, गीतले दिने अर्थ र भाव पनि छैन, क्षणिक लोकप्रियता र भाइरलको लागि गीतको पछि लागे भन्छ।
अब गीत सङ्गीत भनेको त तपाईँको अब हामी जस्तो व्यक्तिलाई थाहा छ नि, तपाईँको करोडौँ करोडौँ करोड सिधाएर तपाईँको हामी त यही सङ्गीत क्षेत्रमा दसौँ वर्ष साधना गरेर अगाडि बढे मान्छे हो नि। मलाई त थाहा छ, नथाहा होइन।
ओहो।
तपाईँको के छ भने नेपाली समाजमा धेरै जसोलाई सङ्गीतको ज्ञान छैन, सङ्गीत सिकेका छैनन् मान्छेले। त्यो शब्दहरू सुने भरमा तपाईँको एनालाइसिस गर्छन्, हिसाब गर्छन्। तर सङ्गीत भनेको तपाईँको आनन्द भनौँ न, त्यो छुट्टै के भन्ने अब बुझ्न बाँकी छ। तपाईँको सङ्गीतको बारेमा भन्न ओर्न सुन्न पनि सिक्नुपर्छ क्या। सिकिसकेपछि चाहिँ उनीहरूले आनन्द लिने छुट्टै तरिका हुन्छ। अब यहाँ त तपाईँको मन लाग्दैछ, तपाईँको सिक्या नसिक्या उस्तै छ कि, सिक्या भन्दा तपाईँको नसिक्या बढी भाइरल छन्। अनि तपाईँको यस्तै त्यो नसिक्याले गर्दा अगाडि बढ्दै गर्दा चाहिँ कसरी हुन्छ, जनतालाई यस्तै यस्तै फन्टु शब्दहरू निकालेर तपाईँको बिकाउने, आफ्नो हुनु चिजहरूलाई बिकाउने गेम खेलिरहेका हुन्छन्।
उसो त यो मैले प्रश्न किन गरेँ भने तपाईँ आफै पनि बाँसुरी बजाउनुहुन्छ, सङ्गीत सिकाउनुहुन्छ, तपाईँ सङ्गीतको गुरु हुनुहुन्छ।
हो,
यो यस्ता गीतहरूले चाहिँ तपाईँहरूको सङ्गीतको क्षेत्रमा र बजारमा कतिको असर पारेको छ कि प्रोत्साहन भइरहेछ?
अब असर त धेरै गर्छ नि हजुर, नगर्ने नै होइन, तपाईँको धेरै गर्छ नि। जस्तो पिएचडी पास नगरे डक्टरै नपढाले म डक्टर हो भनेर तपाईँको पेट चिर्न थाल्यो भने अथवा औषधि गर्न थाल्यो भने त्यो त तपाईँको बिना के अरे कानुन विपरीत भयो, दुर्घटना हुन्छ भने जस्तै हो नि।
दुर्घटना निप्ट्याउँछ।
तपाईँको अब नसिके नपढे नि डक्टर हुनु भने पढेर सिकेको अथवा के अरे पढेको पास भएका डक्टरहरूको के काम त भने जस्तै तपाईँको असर त धेरै गर्छ नि। सिकिसकेपछि सङ्गीतबाट तपाईँको धेरै ठुलो फाइदा छ, तपाईँको धेरै ठुलो फाइदा प्लस तपाईँको आनन्द रमाइलो छुट्टै मजा छ। हामीले शान्ति पाउँछौँ, शान्ति छर्छ सङ्गीतले, हेर्नुहोस् होइन। विश्व भाषा पनि हो सङ्गीत भनेको। नसिक्दामा घाटा छ, असर छ। अब उनीहरू पैसामा व्यापारमा अगाडि तम्सिरहेका हुन्छन्। अब यो सम्बन्धित निकाय राज्यको पनि ध्यान आकर्षण हुन जरुरत छ। यस्ता कुरामा मैले पहिला पहिला धेरै आवाज उठायो, थाकेर बस्या हो, नत्र भने त तपाईँको यो सङ्गीत सम्बन्धी सिकाउने यताउति गर्ने, कसले सिक्यो सिकेन जज गर्ने त हामीले जानेकै हो, बुझेकै कुरा हो।
अब यो सङ्गीतले एउटा सङ्गीत भनेको तपाईँहरू त भन्नुहुन्छ उपचार पनि हो, औषधि हो भन्नुहुन्छ सङ्गीतलाई।
हो हो,
अनि यो गीतमा पनि त कसैको अहिले एकदमै डिप्रेसनमा छ भने त्यो गीतले के मोडिफाई गरेको होला कसैको जीवनलाई, अलिकति समय सापेक्ष गीतलाई हामी 21औं शताब्दीको कुरा गर्ने तर शब्दहरू नपचाउने, त्यहाँ गलत केही भनेको छैन। म्याथ सिक्ने भए बेलुका आऊ म सिकाइदिन्छु मात्रै भनेको हो।
त्यही त
कहिलेकाहीँ ट्युसन पढ्दा कोचिङ पढ्दा पनि त समय अनुकूल बिहान बेलुका हुन सक्छ त त्यसलाई अलि धेरै अतिरञ्जित बनाउन मिल्छ र पर्छ र आवश्यक छ।
होइन होइन, त्यसैलाई डबल भयो नि त, मान्छेले सोच्ने भयो नि त फरक। अब म्याथ सिक्ने भन्दा अर्कै त्यो एमसी भने जस्तो सुन्यो, अब होइन त्यो मनोलाग्दी वर्ड जस्तो सुन्यो, कम्तीमा दुई तिन पटक सुनेपछि पो म्याथ सिक्ने भन्ने बुझ्छ त। तपाईँको गणित सिक्ने भन्ने कुरो, किताबको सिक्ने भन्ने कुरो बुझ्छ, नत्र भने त तपाईँको सिधै मन लाग्दै बोले जस्तो झगडा परेर रिस उठेर अरूलाई गाली गरे जस्तो शब्द सुनिन्छ नि। अनि अर्को कुरो आऊ बेलुका आऊ यताउति आऊ भन्दै गर्दा तपाईँको अब त्यो केटाकेटीसँग रमाइलो गर्ने भने जस्तो कुराहरू बुझिन्छ नि त, त्यसैले डबल मिनिङ पर्यो हो। अब तपाईँको मैले त के भन्नु, तपाईँको मान्छेले थरी थरी सङ्गीत सुन्छन्, तपाईँको कोहीले ऱ्याप सुन्छन्, कोहीले लोकदोहोरी सुन्छन्, कोहीले आधुनिक सुन्छन्, हामी राग सुन्छौँ, क्लासिकल शास्त्रीय खालको सुन्छौँ होइन।
होइन, सङ्गीतमा विकृति भयो भन्छन्।
तपाईँको कोहीले आधुनिक सुन्छन्। अब सबैबाट तपाईँको कसरी लिने नलिने भन्ने कुराहरूमा पनि जान्छ क्या। सिकेर अब यो फाइदा हुन्छ यताउति हुन्छ भन्दै गर्दा अब टन्न ए रौसी खाएर जाँडा खाएर फिट्टो भएर त्यो यस्तो गीत सुन्यो भने त्यसको फाइदा के भयो त? गीत सुन्नेलाई त पैसा कमाउँछन्, फाइदा छ, तर यता झ्याप भएर सुन्नेलाई त शरीर उसको खाइरहेको हुन्छ मापसेले। सङ्गीतको तालमा झन् बढी खान्छन् मान्छेले रक्सी सङ्गीत सुन्दै होइन।
हो,
तर सकेसम्म तपाईँको सिक्ने बच्छ, नसिक्ने चाहिँ मर्छ।
यो बजारमा आएको जुन खालको गीत छ नि यसलाई रोक्नुपर्छ भनेको छ। तपाईँ त सङ्गीत क्षेत्रमा लामो समय लाग्नु भएको व्यक्ति, के रोक्नुपर्ने आवश्यक हो?
अब रोक नरोक म चाहिँ भन्न सक्दिनँ हजुर। अब तपाईँको आफ्नो मान्छेले आफ्नो शब्दहरूको निकालिराखेका छन्। अब कस्ता कस्ता ऱ्यापमा एमसी सेमसी ए यताउति भनेरै पनि निक्लिएको छ। अब फ्री भइसक्यो कि सङ्गीतमा यस्तो बोल्ने हो नि, तर यो शब्दहरू बोलेर चाहिँ राम्रो नराम्रो राम्रो भन्ने चाहिँ हुँदैन है। अब तपाईँको खास भन्यो भने तपाईँको मान्छेको के भन्ने, अब तपाईँको त्यो सङ्गीतको त तपाईँको कतिको मिठास छ, स्वर निक्लिने त्यहाँका म्युजिकका धुनहरू कतिको छ भनेर बुझ्ने ख्याल गर्ने कुरा हो। अब यी शब्दहरू कानुनबाट रोकियो भने रोकिएला, अब मैले रोक्नुपर्छ भने भरमा चाहिँ रोकिँदैन जस्तो मलाई लाग्छ। कस्ता कस्ता तपाईँको छाडा अश्लील गीतहरू पनि आएकै छ।
हो, हामी 21औं शताब्दी भनेर ऱ्याप हिपहप गीत पचाउन सक्ने तर यो गीत पचाउन नसक्ने भन्ने कुरामा चाहिँ तपाईँ मान्न तयार हुन्न।
अब यसलाई त मैले कसरी रोक्ने ओर्ने भन्ने, अब तपाईँको मान्छेले अब तपाईँको यताउति मजाले अब ध्यान दिने हो भने तपाईँको गुगलमा सर्च गरेर अब तपाईँको कस्ता कस्ता अब त्यो अश्लील भिडियो नै हेरिराखेका हुन्छन्। यो गीत आयो अब सिधै बोलेको छैन हेर्नुहोस्। अब म्याथ सिक्नेलाई हामीले गलत भन्नै मिलेन। अब आऊ सिक्ने भए आऊ म सिकाउँछु भने जस्तो कुरोले यसलाई के मैले गलत भन्नु? मात्र मैले भन्न खोजेको राम्रो सुन्दर आवाज सिकेको गायकले गायो भने सुनिरहँ जस्तो आज नारायण गोपालको गीत कस्तो चर्चित छ नि, आनन्दले सुन्छन् नि मान्छेले लिएर।
हो।
तपाईँको प्रमोद खरेलको, शिव परियारको, तपाईँको होइन, अब अरू अरू गायक पनि हुनुहुन्छ होइन, हो त्यस्तो स्वरहरू त्यस्ता शब्दहरू भएको आउन पर्यो। अब जसले जति जाने त्यसरी निकाले हुन्छन्। मैले अहिले यसलाई बन्द हुनुपर्छ, बन्दै हुनुपर्छ भनेर म चाहिँ भन्न सकिनँ भनौँ न। अहिले मैले चाहिनँ, तपाईँको मैले चाहिनँ है सर, नभनौँ होला, मैले चाहिँ यो बोलिनँ
अब यो बारे बोल्नुहुन्न।
होइन, तपाईँको बन्दै गर भनेर चाहिँ। अब गलतै छ भने पुरै फाइनल निक्लेपछि अब जनताहरू सबैले मिलेर भनिहाल्छन्, अथवा तपाईँको विरोध गरिहाल्छन्, अथवा कानुनले नै रोकिहाल्छ।
ए गीतै बन्द।
अहिले म बिचमा किन कानुन बन्नु, म कानुन त होइन, अहिले हामी त कानुनको बाटो देखाउने जाउँ। तर यतिमा मैले गलतै वर्ड चाहिँ भन्न सकिनँ धेरै।
अब अहिले बजारमा हल्ला छ त केवल र यति बेला चर्चा छ त एक त दुर्गेश थापा, अर्को त कि राधिका दासी कि वेदिका केसी। राधिका दासी र वेदिका केसी र दुर्गेश थापाकै छ, किनकि उहाँहरूमाथि गम्भीर आरोप लागेको छ, एकले अर्कोलाई आरोप लगाएको छ, तर उहाँहरू आफआफ्नो हकमा भने ठिक देखिएको छ, किनकि सबैले गर्ने काम आफूले गर्नुभएको छ। सङ्गीत निकाल्नेले सङ्गीत निकाल्नुभयो, खबरदारीले खबरदारी गर्नुभयो, कथा वाचन गरेर कसैलाई सन्तुष्टि दिँदैछ भने उनले ठिकै गरे। तर यस्ता कुराहरूले किन प्राथमिकता पाउँछ?
अब यस्ता कुराले प्राथमिकता पाउने भनेको तपाईँको यस्तो हो नि त, तपाईँको सामाजिक सञ्जालको दुनियाँ आयो। अब सामाजिक सञ्जाल नहेर्ने हो भने यस्ता कुराहरूले कहाँ प्राथमिकता पाउँथ्यो त? अब टिकटक आयो, फेसबुक आयो, युट्युब आयो, अब आफूले के बोल्ने, कसो बोल्ने, के लेख्ने, कसो गर्दा चल्छ ओर्छ भनेर मान्छेले छुट्टै छुट्टै जिज्ञासा राख्न थाले। अनि अर्को तपाईँको मान्छेको टाउको गिदी गिदी अनुसार कुरा निक्लिन्छ, फरक फरक सोच विचार निक्लिरहेको हुन्छ। कोहीले को माथि प्रहार, कोहीले को माथि प्रहार गर्न थाले। अनि तपाईँको फेरि के हो भने यस्तै कुराहरू चाहिँ दर्शकहरूलाई अलिकति तपाईँको हेर्न इन्ट्रेस्टिङ लाग्छ, इन्ट्रेस्टिङ मान्छन्। अनि इन्ट्रेस्टिङ मानिसकेपछि हेर्दैपछि तपाईँको यी विषयहरू मिडियामा प्राथमिकता बन्छ। मिडियामा प्राथमिकता बनिसकेपछि मिडियाले तपाईँको हालिरहन्छन्। जस्तो सामाजिक सञ्जाल चलाउने प्रयोगकर्ताले तपाईँको धेरै लाखौँ, दसौँ लाख, बिसौँ लाखले हेरिदिइरहेपछि तपाईँले यो विषयका कुराकानी हालिदिइरहनुहुन्छ। जबसम्म तपाईँले हालिरहन्छन् त उनीहरूले नि हेरिरहन्छन्, जब हेर्न छोड्छ अनि मात्र तपाईँले हाल्न छोड्छन्। हेरिरहेपछि अब सबैले यसैलाई प्राथमिकता दिन्छन्। जे कुरा नि त्यही होइन र, राजनीतिमा नि त्यही हो, यस्ता यो कुरोमा नि त्यही हो। जब हेर्न छोड्छ दर्शकले वास्ता गरेनन् भने हाल्दैनन्। अब यसैलाई तपाईँको कसले हाल्न सुरु गर्यो होइन, हाल्न सुरु गरेपछि अब यी दर्शकहरूले रुचाइदिए, दर्शकहरूले रुचाएपछि अब राधिका दासी नै ठुलै मान्छे हो होइन, अब दुर्गेश पनि चलेकै मान्छे हो, अनि उहाँहरूका न्युजहरू बज्छन्। अब म चाहिँ के हो भने तपाईँको यो यस्तो कुराहरूमा भन्दा हामी गाउँ गाउँ, ठाउँ ठाउँ, बस्ती बस्तीमा छिरेर दिन दुखी गरिब पीडितका आवाज पनि लिनुपर्छ। नेपाल कसरी बिग्रियो, कसरी राम्रो हुन्छ, के भइरहेछ, कसो भइरहेछ, यी कुराहरूको पनि आवाजहरू चाहिँ तपाईँहरूले नै उठाउनुपर्छ। त्यस्ता कुराहरूमा हामी जानुपर्छ भन्ने कुरा हो। यो सानोतिनो कुरालाई ठुलो बनाएर अघि बढिरहेर चाहिँ हामीलाई सन्तुष्टि मिल्दैन भन्न चाहन्छु।
अब उसो त हामी भिडियोको अन्त्यमा छौँ। यो भिडियो हेर्ने दर्शक र अहिले पछिल्लो समय सङ्गीतमाथि उठेको प्रश्न र समाजका धर्म, हिन्दू धर्ममाथि जुन खालको आरोप लाग्यो भनिएको छ, यो विषयप्रति उठेका आम प्रश्नको चाहिँ जवाफ के हुन्छ तपाईँको?
होइन नि, तपाईँको अब हिन्दू धर्ममाथि आरोप भन्न मिल्दैन, म चाहिँ भन्दिनँ नि। त्यो वेदिका त्यो बहिनीले त्यसो भन्दै गर्दा हिन्दू धर्ममाथि घात पुग्यो, आरोप भयो, परार भयो, म कहाँ भन्छु त तपाईँको। यो त तपाईँको यसलाई त कसरी हेर्नुपर्छ भने हिन्दू धर्मको यो त यो तपाईँको सामान्य कुरा हो। हिन्दू धर्मको मेन कुरा खोइ कसले बुझाएर, तपाईँले पनि बुझाएन जस्तो लाग्यो। यो परार सरार केही होइन, हिन्दू धर्मको विकृति बोल्या हो। मान्छे त्यसमा लागेर के गर्ने कसो गर्ने भन्ने गरे भन्ने कुराहरू बोलेको हो। हिन्दू धर्मले भनेको त तपाईँको यो प्रकृतिलाई देउता मानेको छ, देउता सूर्यलाई देउता मानेको छ, माटोलाई तपाईँको भूमि देउता मानेको छ, तपाईँको पशुपन्छी गाईलाई माता मानेको छ भनौँ न होइन, के को वाहन पनि मान्छ होइन, गाई गोरुदेखि लिएर तपाईँको कुकुरलाई समेत यमराजको दूत भनेर मानेको छ। यी पशुपन्छीलाई जोगाउने अनि पशुपन्छीलाई जोगाउने तपाईँको प्रकृतिलाई हावादेखि लिएर वायु देउता भनेर मानेको छ, पानीलाई जल देउता मानेको छ, यसरी मानेको छ। अब तपाईँको के हो भने पानीमा तपाईँको मान्छेले जल देउता भन्छन्, पानीलाई जल देउता किन भन्यो, तपाईँको भगवान् भनिन्छ पनि होइन। तर म चाहिँ महत्त्व छ माटोको के अरे पानीको भन्छु होइन। त्यो पानी खाएपछि मात्र पृथ्वीको सम्पूर्ण प्राणी मान्छेदेखि अरू जीवजन्तु पशुपन्छी सब बाँच्छन्। तर के छ हाम्रो दुर्भाग्य नेपालमा न राज्य चलाउने शासन सत्ता हाँक्नेहरूले बुझे, न अरू हिन्दू धर्म मान्नेहरूले बुझे। त्यो जल देउता चाहिँ राम्रोसँग सुरक्षित पार त्यसले तिम्रो भविष्य बाँच्छ है भन्ने तरिकाले पानीलाई हिन्दू धर्ममा मानेको जल देउता। तर पानीमा आज दुर्भाग्य तपाईँको यसो सोच्नुहोस्, विचार गर्नुहोस्, सहर सहर घुम्दै जानुहोस् होइन, तपाईँको गु र मुत चढाइएको छ। अब कसरी हिन्दू धर्ममाथिको परार भन्ने? ल मैले नि यो भने अब हिन्दू धर्ममाथिको परार भयो त, गु र मुत चढा छ। ल यसो याद गर्नु ल, तपाईँहरूले यो कुराहरू सुन्दै हुनुहुन्छ भने जल देउतालाई गु र मुत चढाहा, तपाईँहरू मन्दिरमा गएर दुध र फुल चढाउँछन्, दुध र फुल चढाउँछन्। अनि हिन्दू धर्मले भनेको कुरा त अरू अरू छ त। तपाईँको माटो भगवान् मान्यो, किनभने माटोमा उब्जेका चिजहरू हामीले खाएपछि बाँच्छ भनेर आज माटो बचेकै छैन, नेपालको माटो सिद्धिँदैछ, मरुभूमि बन्दैछ। यसले चाहिँ तपाईँको भोलि ठुलो दुर्घटना निम्त्याउने हो। अब तपाईँको हावा भने वायु देउता मानेको छ, सहरमा तपाईँको हावा स्वच्छ छ त स्वच्छ बनाऊ भने हो नि त। देउता भन्ने बित्तिकै ए मानिहाल्नुपर्छ सबले देउतै भनेर होइन, हावाको फाइदा छ महत्त्व मानौ भनेर तपाईँको हिन्दू धर्मले यी कुरा भने हो नि त। अब हेर्नु त बाहिर जाउँ त ल, धुलो धुवाँ त दिक्क छ नि। त्यसैले तपाईँको हिन्दू धर्ममा लाग्ने व्यक्तिले के गरे भन्ने कुराको चाहिँ त्यो बहिनीले बोले हो। हिन्दू धर्मको सिस्टम, नीति नियम, संस्कारबारे चाहिँ यस्ता यस्ता कुराहरू ज्ञान लिनुपर्छ, बुझ्नुपर्छ। र नमस्कार हजुर, नमस्कार।
हस्, समय समाप्तको लागि धन्यवाद।